ल, यो हो निलमको भाँडा। 4 दिनसम्म खाएको भाँडा। ओ मिन्सवाली केटी लुगा धोइरहेछ। यो लुगा चाहिँ निलमको, यो लुगा नमुनाको, यो लुगा तेरिका या।
मैले यो भिडियो देखाएँ हैन। आज कुरा गरौँ छाउपडी प्रथाको बारेमा। सो म चाहिँ सुदूरपश्चिमबाट भएको कारणले गर्दाखेरि हाम्रोतिर चाहिँ छाउपडी प्रथा छ अझै पनि हैन। तपाईहरू कहाँबाट हुनुहुन्छ, कुन कुन ठाउँबाट हुनुहुन्छ, तपाईकोमा छाउपडी प्रथा कतिको छ हैन? सो कमेन्ट बक्समा लेख्नुहोला। मेरो छोरीलाई आज 4 दिन भयो हैन। बिचरा स्टुडेन्ट भएको कारणले गर्दाखेरि आज खाएको थाल पनि त्यहीँ थुपारेछ कोठामा, अर्को दिन खाएको पनि बिहान खाएको बेलुका खाएको उसले धुने फुर्सद पनि हैन, अल्छी पनि लाग्यो। बच्चैमा अब सानै 11-12 वर्षको उमेरमा अब मिन्स भएपछि बच्चै छ भनौँ, त्यति जाँगर पनि नचल्दो रहेछ। अब त्यसरी भाँडाकुँडा कहिले नधोएको बच्चा हैन। अहिले मिन्स हुँदाखेरि अलिकति हाम्रो चाहिँ के छ भनेपछि मिन्स भएपछि आफूले खाएको थालहरू आफैले धुने, आफूले सुतेको लुगाहरू आफैले धुने हैन, अलग कोठामा सुत्नुपर्ने अनि छुट्टै खाना खानुपर्ने त्यस्तो छ क्या। अब पहिला यो चाहिँ अब अहिले पढे लेखेको मान्छेले फेरि एक्सेप्ट गर्दैन, ए छाउपडी भनेको के हो, त्यो रूढिवादी परम्परा भनेर भन्छन्। तर हाम्रो परापूर्वकालदेखि मानिआएको भएको कारणले गर्दाखेरि हामीहरूले मान्छौँ हैन। तर पहिला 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 अति थियो, गोठमा सुत्नु पर्थ्यो, गाईबस्तुहरूसँग सुत्नु पर्थ्यो, यताकता छुन पाइँदैन थियो हैन। तर छुन चाहिँ अहिले पनि पाइँदैन हैन। एउटा गोठमा मात्र हो नसुत्ने भनेको, अहिले अलिकति चेन्ज भएको चाहिँ हैन। जे होस् घरभित्रै चाहिँ सुत्न पाउने, तर यता पानीहरू छुन नपाउने, किचनमा जान नपाउने, अनि छुट्टै बसेर खानुपर्ने, छुट्टै सुत्नुपर्ने, अनि छुट्टै आफूले सुतेको लुगाहरू भाँडाहरू आफैले धुनुपर्ने चलन चाहिँ छ हैन। अब मान्छेहरूले भन्छन् ए कस्तो पाखे भनेर भन्छन्। हुन त हामी पनि पढे लेखेकै हो, साइन्सले यो कुरालाई मान्दैन, तर हामीहरूले चाहिँ प्र्याक्टिकली हामीहरूले चाहिँ मान्ने गर्दछौँ। एज हामी सुदूरपश्चिमको मान्छेहरू त एकदमै कडा हुन्छ। फेरि यो भयो भने देवी देउता रिसाउँछन्, छुइछाइ भयो भने देवी देउता रिसाउँछन् हैन, छुइछाइ गर्न हुँदैन भन्ने परम्पराका हिसाबले हामी चलिआएका छौँ। तर यथार्थमा भन्नुपर्दाखेरि मानिआएको भएर हो के हो के हो हैन, तर हामीलाई त्यस्तो फिल पनि हुन्छ। छुइछाइ भयो भने अलिकति बिसन्चो भए जस्तो फिल पनि हुन्छ हैन। फेरि कतिले नाटक भन्लान्, के भन्लान्, कसो भन्लान्, रूढिवादी परम्परा भन्लान् हैन। जसले जेसुकै भने तापनि हामीहरूले चाहिँ छाउपडी प्रथालाई चाहिँ हामीले मानेकै छौँ। तर अति गर्नु हुँदैन। मिन्स भएको अब साइन्सले चाहिँ यो कुरालाई मान्दैन, कतिपय पूर्वका मान्छेहरूले पनि मान्दैनन्। मिन्स भनेको के त, के एउटा महिनावारी हो, महिलामा त्यो उमेर पुगे उमेर अनुसार यो हुने एउटा रजस्वला हो भनेर त्यसरी मान्दछन् भने हामीहरूले चाहिँ मान्दैनौँ त्यसरी हैन। फेरि कहाँ छन् देवी देउता यो जमानामा, यहाँ त्यहाँ पनि भन्लान् कतिपयले, तर देवी देउता नभएका चाहिँ होइनन्, मान्नुपर्छ हैन। देवी देउता छैनन् भनेर चाहिँ भनिहाल्नु चाहिँ उचित छैन, किनभने समय परिवर्तन भए तापनि मान्छेहरूको सोचाइ परिवर्तन भए तापनि अहिले त देश विदेश गएर मान्छेहरूले त हैन नर्मली लिने गर्दछ क्या, ए देवी देउता कहाँ छन् ह्यान त्यान भनेर भन्छन् हैन। मिन्स भएको बेला पनि हामीले पूजा गर्न पाउनुपर्छ, मन्दिरमा पस्न पाउनुपर्छ भनेर पनि कतिपय अब धेरै पढे लेखेका मान्छेहरूले त्यस्तो भन्छन्। त्यो चाहिँ अलिकति अपाच्य नै हुन्छ हैन। देवी देउतालाई चाहिँ मान्नै पर्ने हुन्छ। धार्मिक परम्परा एउटा त हामी हिन्दू धर्ममा विश्वास गर्ने मान्छे हैन। सो त्यस कारणले गर्दाखेरि अब मैले यो बोलिरहँदाखेरि फेरि अर्को अर्थ पनि जान सक्छ, बट मैले चाहिँ यो प्रमोट गर्न खोजेको होइन कि मैले चाहिँ एउटा जस्ट अहिले पनि हाम्रो सुदूरपश्चिममा हैन छाउपडी प्रथालाई हामीहरूले यसरी नै मानिआएका छौँ र निरन्तर मानि पनि रहनेछौँ। किनभने एउटा मिन्स भइसकेपछि कस्तो भने गोठमै सुताउनुपर्छ भन्ने छैन, अलग रुममा बसेर आफू रिल्याक्स पनि फिल हुने हैन। कसैसँग लाइक हुन्छ नि अब त्यतिखेरको आफ्नो शारीरिक अवस्था कस्तो भइरहेको हुन्छ हजुरहरूलाई अवगत नै छ, भनिरहनु पर्दैन। रेस्ट पनि हुने, सबै कुरा छुट्टै बस्दाखेरि आनन्द पनि हुन्छ हैन। सो मैले चाहिँ त्यसरी लिन्छु र मेरो नानीले चाहिँ ह्या यो त हामीले उसमा के अरे हेल्थमा पढेको, यो त यस्तो मान्नु हुँदैन, रूढिवादी परम्परा हो भनेर हाम्रो नानीहरू पनि झ्याउ मान्छन् हैन। मिन्स हुँदाखेरि अब छुट्टै बस्नुपर्दा, छुट्टै खानुपर्दा, लाइक छुइ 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 भन्नुपर्दा हैन, ए टाढै बस्न भनेर भन्दाखेरि हाम्रो नानीहरू चाहिँ इरिटेट हुन्छ हैन। पछि बुझ्दै जान्छन् हैन, यो परम्परागत हिसाबले चाहिँ मान्नुपर्छ भनेर चाहिँ पछि बुझ्नेछन् हैन, अहिले बुझ्दैन।
सो अब पहिला पहिला हामी पनि, हामी एज अ म पनि मिन्स हुँदाखेरि पहिला पहिला म पनि झिझो मान्थेँ कि आमा बाउबाट टाढा खानुपर्ने, टाढा बसेर खानुपर्ने, दिदीबहिनीहरूबाट टाढा बस्नुपर्ने। मलाई यदि म मिन्स भएको छ भने छोइहाल्यो कसैले, यदि झुक्केर पनि छोइहाल्यो भने त्यो गज छर्कनु पर्ने, सुनपानी छर्किनु पर्ने, यस्तो यस्तो परम्परा क्या, एउटा छुट्टै आनन्द पनि लाग्छ क्या होइन। सो महिनामा एकचोटि भइन्छ होइन। त्यस्तो गर्दाखेरि मलाई चाहिँ छुट्टै रमाइलो रमाइलो फिल पनि हुन्छ होइन। कतिपयले चाहिँ नराम्रो पनि भन्नु होला फेरि यस्तो कुरा सुनेर होइन। कसकोतिर चाहिँ लाइक हुन्छ नि यो छाउपडी प्रथा छ साथीहरू, कमेन्टमा लेख्नु होला होइन। यस गाइज, हाम्रोतिर त एकदमै बढी छ, तर मैले मान्छु के खै के शङ्काले हो कि के हो होइन, छुइछाइ भइहाल्यो भने एक कदा कदा यदा कदा होइन। अब नानीहरूको के, नानीहरू मिन्स हुँदाखेरि म मेरो कुरा सेयर गर्दैछु है, नानीहरू मिन्स हुँदाखेरि मैले उनीहरूको अब कपाल त कोर्नुपर्छ, 8 क्लासमा पढ्छ होइन, अब लामो लामो कपाल छ, बाँडिदिनुपर्छ होइन। अनि त्यो त्यतिखेर मैले बाटेँ भने नि मलाई यहाँ घाउ निस्किने, टाउको दुख्ने यस्तो हुन्छ के। अब त्यो ओभर थिङ्किङ हो के हो मलाई थाहा भएन। सो हजुरहरूलाई के कसो लाग्यो होइन, हजुरहरू कहाँबाट हुनुहुन्छ कमेन्ट गर्नु होला है त, मान्नुहुन्छ कि मान्नु हुँदैन छाउपडी प्रथा। यस गाइस, सो आजको भिडियो यति नै।